यस धर्म दर्शन च्यानललाई सबस्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
दुर्गा सप्तशती चण्डी घरमा राख्नाले नि हाम्रो घरमा चमत्कार हुन्छ। तर एउटा कुरो चाहिँ हामीलाई के भनेर भन्दा हाम्रा घरमा सबै थोक छन्, तर एउटा दुर्गा सप्तशती चण्डीको पुस्तक हटाएको छैन। यहाँहरूलाई मात्रै म यो पुस्तक देखाउन चाहन्छु आज। यो दुर्गा सप्तशती चण्डी हो। मार्कण्डेय पुराणबाट यहाँभित्र 700वटा श्लोकहरू राखिएको छ। यसैलाई दुर्गा सप्तशती चण्डी भनिन्छ। यहाँहरूले यसलाई पुरा हेर्नुहोला। यो दुर्गा सप्तशती चण्डीको पुस्तक हो। वास्तवमा 700वटा श्लोक छन्। यो विभिन्न प्रकारका हुन्छन्, यही खाले भन्ने छैन। कुनै ठाडो हुन्छ, कुनै तेर्सो हुन्छ, कुनै नेपालीमा अर्थसहित हुन्छ, कुनै मोटो हुन्छ, पातलो हुन्छ। चण्डी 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 नै हो। 700वटा श्लोक छन्। कवच, अर्गल स्तोत्र, किलक रहेका छन् बीचमा अरू सूक्तहरू र मा भगवतीको पूर्ण रूपमा सफलता, आराधना र सफलता प्राप्त गर्नको लागि, कलियुगमा धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्नको लागि चण्डीभन्दा ठुलो अरू कुनै पनि साधना छैन। मैले यहाँहरूलाई बार बार भन्दै आएको। पाठ गर्न आउँदैन केही फरक पर्दैन। यो दुर्गा सप्तशती आएर सबैलाई चण्डी पाठ गर्न आएन केही फरक पर्दैन, मात्र घरमा राख्नुहोस्। र नवरात्र लागेसँग एउटा रातो कपडा मा भगवती यसलाई रातो कपडा माथि लगेर राखिदिनुहोस्। बिहान बेलुका पूजा कोठाको धुपबाती गर्दा धुपबाती देखाइदिनुहोस्। मा भगवतीका चरण कमलमा शिर राखेर प्रणाम गर्नुहोस्, वन्दना गर्नुहोस्, रातो फुल राखिदिनुहोस्। चमत्कार हामी आफैसँग हुन्छ। तर मलाई फोन गर्नुहुन्छ, गुरुजी चण्डी राख्यो भने घरमा तर्साउँछ अरे, ल हेर्नुहोस्, भागवत राख्यो भने तर्साउँछ अरे। अरे यी किताबहरूले कहिले पनि हामीलाई दुःख दिँदैनन्। यो त तन्त्रोक्त साधना, देवीको साधना हो, देवीको आराधना हो। यो पुस्तक राख्नु नि मा भगवतीलाई घरमा राख्नु। त्यसो भएको हुनाले मा भगवतीको यो दुर्गा सप्तशती चण्डी पाठ यहाँहरूले कुनै पनि पुस्तकालयबाट, कुनै पनि धार्मिक पुस्तकका सामग्रीहरूबाट लिएर घरमा राख्ने गर्नुहोस्। दुर्गा पक्षको समयमा चण्डीको पुस्तक किनेर 9 दिनसम्म धूपबाती दिएर मा भगवतीलाई विराजित गराउनु भयो भने पनि तपाईँले एक प्रकारको सुखको अनुभूति गर्न पाउनुहुनेछ। र अर्को कुरो, यदि तपाईँहरूले यही चण्डीको पछाडि गएर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई धेरै दुःख, कुनै दिन डर लाग्यो, कुनै दिन हताश भयो, कुनै दिन निष्कर्ष पाउनु भएन भने यो कुञ्जिका स्तोत्र पाठ श्रवण गरेर मात्रै हिँड्नुहोला। कुनै दिन डर लाग्यो, कुनै दिन खराब सपना देख्नुभयो, कुनै दिन नराम्रा कसैले तपाईँलाई आक्रमण गर्ने भयो भने कुञ्जिका स्तोत्रको पाठ त्यति धेरै ठुलो शक्ति, सफलता र यसको मन्त्रको शक्ति ऊर्जा रहेको छ। वास्तवमा मा भगवतीको अगाडि 9 दिनसम्म दियो बालेर दियोको अगाडि यो मन्त्र पाठ गर्नाले, श्रवण गर्नाले मा भगवतीको अहेतुकी कृपा तपाईँ हामीमा पनि अवश्य पनि वर्ष। सामूहिक कल्याणको लागि होस्, विश्वको अशुभको लागि होस्, तपाईँको रक्षाको लागि होस्, पति विवाहको लागि होस्, पाप ताप नाशको लागि, विपत्तिहरू हुँदैछन्, विपत्ति नाशबाट शुभता प्राप्त गर्नको लागि सम्पुटिक राखेर हामीले पाठ समेत गर्न सक्दछौँ। ब्राह्मणहरूबाट, गुरुहरूबाट पाठ पनि गराउन हामीले सक्दछौँ। मैले तल डिस्क्रिप्सनमा दुर्गा सप्तशती चण्डी पाठको पनि विगत वर्षको राखेको छु। तल त्यो चण्डी पाठ तपाईँहरूले कुनै दिन भ्याउनु भयो भने तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ। यसबाट पनि तपाईँलाई ठुलो सफलता र ऊर्जा मिल्नेछ। संस्कृत मैले बुझिनँ भनेर आलेटाले गर्नु पर्दैन, यसबाट सबैको कल्याण हुन्छ। त्यसो भएको हुनाले दुर्गा सप्तशती चण्डी पाठ राख्ने, नभए पाठ सुन्ने, यहाँहरूले यो कोसिस अवश्य पनि गर्नुहोला। त्यसो भएको हुनाले अब दुर्गा सप्तशती चण्डीको पुरै फल प्राप्त गर्नको लागि यहाँ एउटा सिद्ध कुञ्जिका स्तोत्र छ, हजुरहरूलाई मैले देखाइरहेको छु। यो सिद्ध कुञ्जिका स्तोत्र पनि पढ्न सक्नुहुनेछ। पुरै चण्डी पाठको फल यसबाट प्राप्त हुन्छ। जम्मा 8वटा श्लोक रहेका छन्। यो कुञ्जिका स्तोत्र मात्रै पनि पाठ गर्यौँ भने पनि हामीलाई जीवनमा धेरै ठुलो सफलता र ऊर्जा अवश्य पनि मिल्नेवाला छ। त्यसो भएको हुनाले दुर्गा सप्तशती चण्डी पाठको पूर्ण रूपमा फल, दुर्गाको कृपा प्राप्त गर्नको लागि दुर्गाको पुस्तक र सिद्धि कुञ्जिका स्तोत्रको यो स्तोत्र नै काफी रहेको छ। आज यहाँहरूलाई म यो सिद्ध कुञ्जिका स्तोत्र सुनाउँछु पनि, किनभने तपाईँहरूलाई म आश मात्रै देखाउने होइन, किनभने यहाँ यो छन् भनेर मैले त एउटा के गर्ने हो, माध्यम बनाउने हो र यसको आराधना साधना हजुर हामी आफैले गरिराख्नु भएको छ। यदि तपाईँले आफैलाई यो पाठ गर्न आएन, तल यसमा संस्कृतमा छन्, यो यहाँ डिस्क्रिप्सनमा पनि राखिन्छ। म सँगसँगै उच्चारण गर्ने कोसिस गर्नुहोला र बिहान भ्याउनु भयो भने बिहान, नभए बेलुका भ्याउनु भयो भने बेलुका पूजा कोठामा एउटा दियो बाल्नुहोस्। यो पाठ गर्दा तपाईँहरूको घरमा पाठ गरेर दुईटा धुप छ भने धुप बालिदिनुहोस्। सँगसँगै मोबाइलकै स्क्रिनमा हजुरहरूले लिएर बस्नुहोला।
आफै उच्चारण गर्ने कोसिस गर्नुहोस्, म अगाडि अगाडि भन्छु र सम्भव भएसम्म यहाँहरूले पनि उच्चारण गर्न सक्नुहोला। 9 दिनसम्म यसलाई तपाईहरुले एक एक आवृत्ति सुन्दै जानुभयो भने आफै पनि प्राप्त गर्नुहुनेछ। मा भगवतीको त्यसको 9 दिन पछाडि आमाले कृपा र तपाईका विघ्न बाधाहरूलाई समाप्त गरिदिनुहुनेछ। यो आश, यो विश्वासका साथमा, श्रद्धाका साथमा यहाँहरूले श्रवण गर्नुहोला। त्यसैले सिद्धि कुञ्जिका स्तोत्र पनि म पाठ गरेर यहाँहरूलाई सुनाउँदैछु। सुरु गरौँ। यहाँहरू सबैले यसलाई लिन सक्नुहुनेछ। जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, यो सुन्ने स्तोत्र हो। पुरा चण्डीपाठको फल प्राप्त हुन्छ। सिद्ध कुञ्जिका स्तोत्रम। शिववाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम्। येन मन्त्र प्रभावेण चण्डीजाप शुभो भवेत्। न कवचं नार्गल स्तोत्रं कीलकं न रहस्यकं न सूक्तं न्यापि ध्यानं च न न्यासो न च वार्चनम्। कुञ्जिकापाठमात्रेण दुर्गा पाठफलं लभेत्। अति गुह्यतरं देवी देवानामपि दुर्लभम्। गोपनीयं प्रयत्नेन स्वनयोरिव पार्वती। मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकं। पाठमात्रेण संसिद्धित कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्रः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे। ॐ ग्लौं जुं क्लीं जुं सः। ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे ज्वल हं सं लं छं फट् स्वा इति। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनि नमः कैटभहारिण्यै नमस्ते महिषार्दिनि नमस्ते शुम्भहन्त्रै च निशुम्भासुरघातिनि। जाग्रतं हि महादेवी जपं सिद्धिं कुरुष्व मे। ऐं कारीं सृष्टिरूपायै ह्रीं कारीं प्रतिपालिका क्लीं काली कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च येकारी वरदायिनी बीचे च भयदा नित्यं नमस्ते मन्त्ररूपिणी। धां धीं धुं धुर्जटे पत्नीं बां बिं बुं वागधीश्वरी। क्रां क्रीं क्रूं कालिका देवी सां सिं सुं मे शुभं कुरु। हुं हुं हुंकार रूपिण्यै जं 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 जम्भनादिनी। भ्रां भ्रीं भ्रूं भैरवीं भद्रे भवान्यै ते नमो नमः। अं कं चं टं तं पं यं सं बिं दुं ऐं बिं हं चं धिजाग्रं धिजाग्रं त्रुटय त्रुटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्ण खां खीं खुं खेचरी तथा सां सिं सुं सप्तदशीं देव्या मन्त्रसिद्धिं कुरुष्व मे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागर्ति हेतवे। अभक्तं नैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठित न तस्य जायते सिद्धि ररण्ये रोदनं यथा। रुद्रयामले गौरीतन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णम्। ॐ तत्सत् ॐ तत्सत् ॐ तत्सत् त्रिदेव्यार्पणमस्तु। यो थियो कुञ्जिका स्तोत्र। चण्डी पाठको पुरा फल। कुनै दिन डर लाग्यो, कुनै दिन हताश भयो, कुनै दिन निष्कर्ष पाउनु भएन भने यो कुञ्जिका स्तोत्र पाठ श्रवण गरेर मात्रै हिँड्नुहोला। कुनै दिन डर लाग्यो, कुनै दिन खराब सपना देख्नुभयो, कुनै दिन नराम्रा कसैले तपाईलाई आक्रमण गर्ने भयो भने कुञ्जिका स्तोत्रको पाठ त्यति धेरै ठुलो शक्ति, सफलता र यसको मन्त्रको शक्ति ऊर्जा रहेको छ, जो मैले यहाँहरूलाई श्रवण गराएँ। वास्तवमा मा भगवतीको अगाडि 9 दिनसम्म दियो बालेर दियोको अगाडि यो मन्त्र पाठ गर्नाले, श्रवण गर्नाले मा भगवतीको अहेतुकी कृपा तपाई हामीमा पनि अवश्य पनि बर्सिनेछ। आमाको कृपाको भागीदारी तपाई हामी सबै बनिन्छौँ। मात्र दुर्गा सप्तशती चण्डीपाठ घरमा राखौँ, धूपबाती देखाउँ, पढ्न आउनेले पाठ गरौँ, गराउनेले ब्राह्मण गुरु पुरोहितहरूबाट गराउँ। अहिले त सजिलो छ, हामीले सुन्न पनि पाउँदछौँ र यो सुन्नु सुनाउनु, श्रद्धा राख्नु, मा भगवतीका मन्दिरहरूमा जानु, दुर्गाको कृपा प्राप्त गर्नु र कुनै दिन नरिवल, कुनै दिन केही सामग्रीहरू, श्रृङ्गारका सामग्रीहरू, आभूषणहरू, मा भगवतीलाई मनपर्ने चिजहरू दुर्गा माताका चरण कमलमा समर्पित गरेर यथेष्ट फल प्राप्त गर्न सक्दछौँ। नवरात्रभरि कुञ्जिका स्तोत्रको पाठ र देवीको आराधना र दुर्गा सप्तशती चण्डी धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय दिनेवाला 700 श्लोकले परिपूर्ण भएको चण्डीपाठ र चण्डीपाठको निष्कर्ष कुञ्जिका स्तोत्रको महिमा मैले सुनाएँ आजको बसाइमा। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्, फेरि पनि केही प्रसङ्गहरू लिएर हामी आउनेछौँ। जय श्री राधे, जय श्री कृष्ण।
धर्म दर्शन, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।